साथीहरू सबैलाई नमस्कार अनि स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ फेरि पनि म यो 7-Eleven भन्ने मार्टमा आइसकेको छु। मार्टमा आएर चाहिँ थोरै अब किन्नुपर्ने सामानहरू किनेर हिँडिसकेँ। आज चाहिँ अब विशेष गरी मेरो यहाँ किन्नुपर्ने सामान भनेको चाहिँ मेरो चाहिँ अब तत्कालै अब भिजा थप्नुपर्ने छ क्या, जुन अब भएको भिजा चाहिँ सकिँदैछ। यो अब 6 महिनाको अब जुनको 6-7 तारिकसम्म मात्रै छ, त्यसैले अब अनि त्यहाँदेखि अब त्योभन्दा अगाडि नै अब पठाउनु पर्ने हुन्छ नि त। मेरो चाहिँ अब कम्पनीले अब पठाइदिनु भनेर चाहिँ भनिसकेको छ। त्यही भएर चाहिँ म यहाँ अब त्यो एउटा जुन खाम हुन्छ त्यो खाममा चाहिँ अब पठाउनु पर्ने हुन्छ। त्यो खाम चाहिँ अब यहाँ मात्रै पाउँछ भनौँ न, अरूतिर पाउँदैन। अनि त्यही भएर म यहाँसम्म आएर अब चाहिँ फर्किँदैछु। अनि अब यस्तै छ आजको माहौल भनेको चाहिँ यस्तो अब घाम लागेको छैन, धुमिएको छ, धुम्म धुम्म। अनि अब सट्ट हिँड्दै आइरहेको छु। म बस्नेबाट चाहिँ अब अस्ति पनि भनेको छु, अस्तिको हप्ताको भिडियोमा पनि टाढो छ भनौँ न म बस्ने ठाउँभन्दा चाहिँ। त्यही भएर अब हिँड्नु बाहेक विकल्प छैन, साइकल छैन। यस्तै छ साथीहरू, चिसो चिसो मौसम। अनि अब चिसो चिसो मौसममा हिँड्नै पर्यो होइन, के छ होइन। ल साथीहरू, आजको मौसम चाहिँ यस्तो छ, कुल कुल। अनि एकदम अब लगभग जाडो चाहिँ सकिन आँटेको, तर पनि अब पानी परेको कारणले गर्दा अब माहौल एकदम अब ठन्डा ठन्डा चिसो चिसो भएपछि मोबाइल पक्रेको हात चाहिँ एकदम चिसो भइरहेछ क्या। अरू त के भन्नु, गाला गाला पनि एकदम चिसो छ। अनि यस्तै छ भनौँ न। अनि अर्को कुरा अब तपाईँहरूलाई थोरै सेयर गर्नु मन लाग्यो। अस्तिको भिडियोमा मैले सायद भनेको छु होला एकचोटि, मेरो चाहिँ अब यहाँको कन्ट्र्याक्ट सकिन आँट्यो, अब यहाँदेखि मलाई कुन ठाउँ सार्छ, अब मेरो चाहिँ सप्लाई कम्पनी भएकोले गर्दाखेरि कुन ठाउँ सार्छ अब थाहा छैन भनेर भनेको थिएँ होला सायद अघिल्लो भिडियोमा। अब चाहिँ फेरि पनि मेरो चाहिँ कन्ट्र्याक्ट थपेर आइसक्यो। मेरो अब यही कम्पनीमा चाहिँ अब आउने 2025 को चाहिँ, आउने वर्ष 2025 को चाहिँ अब मार्चको 3 तारिक, ए, 30 तारिक, 31 तारिकसम्म भनौँ न, मार्चको अन्तिम डेटसम्मको लागि चाहिँ यहाँ थपिएर आइसक्यो क्या यही कम्पनीमा। अब फेरि म यहाँ एक वर्ष यहीँ बस्छु भनौँ न। यस्तै छ साथीहरू, अब ठिकै छ, not bad. अब यही कम्पनीमा पनि अब काम राम्रै दिइरहेको हुन्छ। अब मान्छेहरूको अब जस्तै कामभन्दा ठुलो कुरा अब यहाँको मान्छेहरूको, कम्पनीको मान्छेहरू एकदम राम्रो छ क्या। त्यस्तो कराउने ओर्ने अब केही छैन क्या। अब हाताके बारी फिल्डमा अब काम गर्ने पनि राम्रै छ, अब भित्र पनि काम राम्रै छ, यहाँको स्याचोहरू पनि अब राम्रै छ भनौँ न। अनि त्यही भएर अब यही कम्पनीमा राखे पनि अब त्यस्तो दुःख मन छैन। अब नयाँ ठाउँ गएको भए अब कस्तो फर्किहाल्ने ठाउँमा गइयो भने पीडा हुन्छ नि त, काम गर्नु गाह्रो हुन्छ। अब यही अब सबै चिनेको जानेको, अब काम पनि लगभग अब पहिलेदेखि गरेको जानेको बुझेकै हुन्छ। अनि त्यही भएर यो कम्पनीमै बस्छु अब एक वर्ष, अनि त्यस पछाडि नै अब थप्न नि सक्छ भनौँ न। अनि कुराहरू अब त्यस्तै छ साथीहरू। अनि त्यहाँदेखि भनौँ न अब यो कम्पनीमा अब 6 महिना बाहिर 6 महिना भित्र जस्तो हुन्छ क्या। अब यो कम्पनीमा म काम गरेको अब लगभग भित्र काम गरेको अब कहिले नोभेम्बरदेखि काम गरेको, अब यहाँ अप्रिलको अब आज 21 तारिक, अब लगभग यो महिना पुरापुरी जस्तो झन्डै भित्रै काम हुन्छ। अनि त्यहाँदेखि चाहिँ अब फिल्डको काम हुन्छ भनौँ न। भित्रको काम ठिकै हुन्छ, बाहिरको काम नै अब त्यस्तो गाह्रो हुँदैन। बाहिर चाहिँ अलिअलि अब गर्मी महिनामा चाहिँ अलिकति ज्यादा गर्मी भन्ने खालको कुरो हो, नत्र अब not bad ठिकै छ भनौँ। अब काम गर्नु सकिया छ, गरिरहेछ भनौँ न। यो चाहिँ अब 4जना नेपालबाट आएको हो नि त। अनि त्यहाँदेखि 4जना नेपालबाट सुरुमा चाहिँ आएको हो एग्रिकल्चरमा, अब ठ्याक्कै एउटै कम्पनीमा आएको। अनि केटाहरूलाई चाहिँ अब लगभग अब एउटालाई 10 महिनातिर लगभग अर्को ठाउँ सारिदियो, अनि अर्को साथीलाई 12 महिनाको अन्तिम अन्तिमतिर अर्को ठाउँ सारिदियो, अनि अर्को साथीलाई चाहिँ अस्ति भर्खरै मार्चको 20 तारिक सारिदिएको थियो। अनि त्यहाँदेखि अब केटाहरू अर्को अर्को ठाउँ पुगिसक्यो भनौँ न। म चाहिँ एक्लै अब यहाँ छु। एउटा साथीले चाहिँ अब हामीसँगै आएको एउटा आउने साथीले चाहिँ अब होटलको फुड सर्भिसको एक्जाम दिएर पास गरेर अनि त्यहाँदेखि अहिले चाहिँ यो कम्पनी एग्रिकल्चरको कम्पनी छोडेर अब क्यान्सल हानेर अनि अर्को फुड सर्भिसको अब होटल लाइनमा पनि छिरिसक्यो क्या। उसको चाहिँ अब जस चेन्ज गरिसक्यो भनौँ न साथीहरूले। अब म चाहिँ अहिलेसम्म अब हामी 3जना चाहिँ एग्रिकल्चरमा गरिरहेको छौँ। अनि अर्को एउटा साथीले पनि अब फुड सर्भिसको पढेर अब एक्जाम दिने तयारीमा छ भनौँ न, फुड सर्भिसको लागि। अनि त्यहाँदेखि त्यही हो साथीहरू, अब यस्तै छ होइन। अब सँगै आएको साथीहरू अब होटलतिर छिरिसक्यो होइन, कोही कोही चाहिँ अब त्यहाँदेखि अनि कोही दिनेवालामा छ, एक्जाम दिनेवालामा छ केटाहरू, अब त्यस्तै छ भनौँ न। म पनि अब यहाँ सेल्फ स्टडी गर्दैछु भनौँ न। घरिघरि चाहिँ अब दिउँ कि जस्तो लाग्छ होइन। मलाई चाहिँ अब दोधार हुन्छ क्या, अब दिउँ कि नदिउँ, दिउँ कि नदिउँ भएर होइन। मलाई चाहिँ अलिकति अब इन्ट्रेस्ट भनेको चाहिँ अब एग्रिकल्चरमा छ होइन। मलाई चाहिँ अब यहाँको जापानमा गर्ने अब कृषि प्रविधिहरू सिकेर चाहिँ अब अलिकति फर्किँदा नि फर्क्यौँ भन्ने टाइपको क्या। अब होटलहरूमा चाहिँ अलिकति चासो नभएको हुनाले गर्दाखेरि घरिघरि चाहिँ अब कस्तो हुन्छ भने अब अलिअलि कोही बेला काममा अब गाह्रो हुन्छ नि त, अब घाम पानीमा अब हिलो सिलोमा अब काम गर्दा होइन, कोही बेला चाहिँ अब घामले चाहिँ अलिक सहनै नसक्ने खालको गरेको घाम हुन्छ क्या, कोही बेला अति घाम यस्तो पोल्छ कि अब कुरै नगरौँ होइन। अनि त्यस्तो बेला चाहिँ अनि यो चेन्ज गरेको भए हुन्थ्यो कि भन्ने टाइपको हुन्छ। अनि त्यही सम्झेर चाहिँ घरिघरि चाहिँ दिउँ कि दिउँ कि दिउँ कि दिउँ कि जस्तो लागेर चाहिँ अनि अब अहिले चाहिँ सेल्फ स्टडी गर्दैछु। अनि अब हेर्दै जाउँ अब पछि के हुन्छ होइन। अब सायद मिल्यो भने म एक्जाम चाहिँ दिइराख्छु होला, सर्टिफिकेट भयो भने पछि अब एग्रिकल्चरमा अब सहनै नसक्ने कति गाह्रै भयो भने चाहिँ म अब चेन्ज गर्छु नि होला। अनि यस्तै छ भनौँ न। अनि एउटा कुरा अब तपाईँहरूलाई अब चासो लाग्ला, अरू केटाहरूलाई चाहिँ किन अरूतिर लगाऊ, मलाई मात्रै किन यहाँ राख भन्ने थोरै मनमा रहला नि त जिज्ञासा। त्यसको पनि थोरै खुल्दुली मेटाइदिइहालौँ तपाईँहरूलाई। अनि म चाहिँ अब नेपालबाट आउने बेलामा चाहिँ मैले गाडी सिकेर लाइसेन्स झिकेर आएको थिएँ नि त। अनि त्यहाँदेखि त्यही हुनाले गर्दाखेरि चाहिँ मैले यहाँ आएर पनि अब गाडी सिकेर मसँग लाइसेन्स छ भनेपछि चाहिँ मलाई यहाँ अब गाडीहरू चलाउनु दियो। अनि त्यहाँदेखि यहाँ फोर्कलिफ्टहरू सिकायो, अनि ट्र्याक्टर पनि अलिअलि सिकाएको थियो। अब मजाले चाहिँ आउँदैन, तर फेरि पनि सिकाउँछ होला भनौँ न। अब बाहिर निस्किने बेला भएपछि सिजनमा सिकाउँछ होला। अनि त्यही भएर मलाई चाहिँ अब राखिरहेछ, फेरि अर्को वर्ष एक वर्ष पनि थपिरहेछ। अनि केटाहरूको चाहिँ अब गाडी साडी अब केही सिकेको थिएन नि त साथीहरूलाई चाहिँ, साथीहरूले केही सिकेको थिएन। अनि त्यही भएर केटाहरूलाई चाहिँ अब राखेन, अनि मलाई चाहिँ अब राख्यो भनौँ न। भाषाको लेभल राम्रो भएर चाहिँ होइन, भाषा त हाम्रो झन् केटाहरू मभन्दा अलिकति जान्ने थियो होला। अब मैले त अब कोरियन पढेर आएको हो नि त, जेठसम्म कोरियन पढेर असारमा म हिँडेको मान्छे, अनि जेठसम्म कोरियन पढेर अनि असारमा चाहिँ म जापान आएको मान्छे हो नि त। भाषा त झन् केटाहरूको अलिक राम्रो थियो होला। अनि त्यहाँदेखि त्यही हो राखिरहेछ। अनि त्यहाँदेखि अब राम्रो अवसर पाइयो अब भने चाहिँ अब म एग्रिकल्चरै कन्टिन्यू हान्छु होला। अब पछि हेर्दै जाउँ माहौल के हुन्छ होइन। अब गर्नै नसक्ने अति नै भयो भने त म पनि अब सायद होटलमा चेन्ज गर्छु होला, अवसर राम्रो भेट्यो भने भनौँ न। अब त्यही त हो, हामीलाई अब पैसा कम पनि कमाउनु पऱ्यो भन्ने हुन्छ होइन। पैसा पनि अब कामैले मात्रै नि हुँदैन होइन, अलिक शरीरलाई पनि राम्रो होस्, पैसा पनि राम्रो होस् भन्ने टाइपले चाहिँ अब पछि चेन्ज गर्न नै सक्छु। हेर्दै रहनु होला, मसँग जोडिरहनु होला होइन नयाँ साथीहरू। त्यही भन्न चाहन्छु, नयाँ साथीहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ please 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 subscribe चाहिँ हानिदिनु होला, किनभने आउँदो दिनमा जानकारीमूलक भिडियोहरू ल्याउनेछु तपाईँहरूलाई, अब जसले गर्दा चाहिँ हेल्प हुनसक्छ यसो त्यसो जापान वर्किङ भिजा, SSW visa सम्बन्धी अथवा अन्य कुराहरूको नि मलाई थाहा भएको कुराहरू म चाहिँ यसो सेयर गर्ने गर्छु है, जानेको कुरा बुझेको कुराहरू। त्यही भनौँ न, अब त्यस्तै छ। म चाहिँ अहिले यो सानो एउटा गार्डन जस्तो क्या, यो चाहिँ गार्डन जस्तो भनौँ न, गार्डन भन्दा पनि गार्डन जस्तै अब रहेछ यहाँ चाहिँ। पहिले हामी सबै थुप्रो केटाहरू पनि यहाँ हिँड्दाखेरि यहाँ छिर्ने छिर्ने भन्दै एकदम फेरि अब छिर्नु मिल्ने हो कि नमिल्ने हो भनेर दोधार भएर छिर्थिनौँ। आज चाहिँ म अहिले एकदम आँट गरेर एक्लैले छिरेर निस्किँदैछु। अब त्यही हो, अब म अरू अरू मार्केट छिर्छु। त्यही हो, अब म यहाँबाट निस्किएँ, यो मार्केट यो गार्डन सार्डन एकछिन छिरेर सट्ट हेरेर निस्किएँ। त्यहाँ भनेको चाहिँ खोला नजिक पुग्यो, खोला सोला हेऱ्यो आइयो होइन। अनि अब म अर्को मार्केट जान्छु। कुरा भनेको अरू यस्तै थियो, अब लगभग यस्तै छ, हल्लीचल्लीहरू सबै सुनायो होला।